सम्पूर्ण प्यारा मित्रहरू स्वागत छ। आज म आइपुगेको छु इलामको कन्याम क्षेत्रमा, जहाँ मैले देखेँ एउटा स्काई वाक, अर्थात् आकाशमा माथि एउटा उचाइमा गएपछि सिसामा हिँड्ने ठाउँ। यसलाई स्काई वाक भन्छन् अथवा चाहिँ ग्लास वाक पनि भनिन्छ। यसको बनावट यस्तो छ, हेर्नुहोस्। यसरी हामी चाहिँ त्यहाँ तल यसको अफिस त्यहाँ तल छ, यो टिकट काट्ने अफिस। त्यहाँदेखि हामी आउँछौँ बाटो हुँदै, यसरी यो सडक भर्याङको बाटो हुँदै पर त्यहाँ लभको चिन्ह पनि छ, तपाईँ सक्नुहुन्छ त्यहाँ फोटो खिच्ने ठाउँ लभको चिन्ह। त्यसै गरी यो झुला पिङ खेल्ने ठाउँ पनि छ त्यहाँ, यताबाट अलि राम्रो देखिएको छैन। यसै गरी हामी यो बाटो यता माथि आएर माथि आउँछौँ, यसरी आउँछौँ, यसरी आएर यहाँ धेरै जसो मैले आज देखेको भने भारतीय पर्यटक निकै आएको देखियो। यसरी त्यहाँ झुला झुल्ने। त्यसपछि हाम्रो यो स्काई वाक भनेर यतापट्टि आएर यहाँ यो प्रवेशद्वार हो। यहाँ यसो प्रवेशद्वारबाट यसरी हामी भर्याङमा आएर यहाँ आउँछ, एउटा प्लेटफर्म छ यहाँ। त्यसपछि हामी यसरी भर्याङ चढ्दै, यसरी भर्याङ चढ्दै हामी यहाँ जुत्ता खोल्छौँ। मैले त जुत्ता पहिले खोलेको, म पुनः आएको फेरि। यसरी हामी जुत्ता खोल्छौँ र यहाँ जुत्ता खोलेर यसपछि हामी यहाँ माथि यसरी यहाँ माथि यसरी जान्छौँ माथि। यहाँ चाहिँ छ तपाईँको स्काई वाकको यो ठाउँ छ, हिँड्ने ठाउँ छ। यहाँबाट चाहिँ यो सिसा हो। यो सिसामा चाहिँ हेर्नु, यसरी यो सिसामा टेक्छौँ, सिसामा टेक्यौँ होइन। यो चाहिँ आकाश लगभग लगभग 100 मिटर जति हो। सुरु सुरुमा डर पनि लाग्छ, पहिलोचोटि आउँदा यस्तो सँगै डर पनि लाग्छ, किन भन्दा छर्लङ्ग भुइँ देखिन्छ। किन भन्दा यहाँबाट यहीँ मान्छेहरू, हामी यति हाइटमा छौँ हेर्नुहोस्, तल मान्छेहरू हुनुहुन्छ होइन। यहाँ आउने मान्छेहरू, यो होटलहरू भयो छेउमा, पर यो चिया गार्डन, चिया बगैँचा छ, कन्यामको चिया बगैँचा, चिया बगान, चिया बगैँचा। अनि पाइनका टी रोड पनि यहाँ राष्ट्रिय झन्डा नै फहराइरहेको छ टपमा। र यसरी चाहिँ अब हामी यो स्काई वाक भनेको यसरी यहाँ हामीले आकाशमा हिँडे जस्तो अनुभव गर्ने, बिचमा सिसा छ, तल केही पनि छैन, छेउमा हिँड्दा डर पनि लाग्छ घरिघरि। तर भर्याङहरू हामी आएको भर्याङहरू यसरी छ, डर पनि लाग्छ साथीहरू। यसरी चारैतिर दृश्य। यो स्काई वाकले दुईवटा काम गर्दो रहेछ, एउटा भ्यू टावर जस्तो, अर्को अब सिसामा हिँड्ने है। अब यहाँ अग्लोमा छौँ, भ्यू टावर जस्तो पनि भयो, अनि यो सिसामा पनि हिँड्न पाइयो। यसरी चाहिँ सिसामा हिँडेर अनुभूति लिने, आकाशमा हिँडे जस्तो। यसरी चाहिँ तलको मान्छे यति तल हुनुहुन्छ है। मान्छे अब भनौँ न यहाँबाट मोबाइलबाट हेर्दा चाहिँ कमिला जस्तै देखिनुहुन्छ होइन। यसरी मलाई पनि डर लाग्छ, घरि त डर डर अनुभव हुन्छ, तर हिँडिसकेपछि यो होइन सुरक्षित छ भनेपछि डर लाग्दैन। यो चाहिँ गाडी रोक्ने ठाउँ हो, अगाडि होटलहरू छन्, यता पसलहरू छन्, यो चिया बगान। हावा निकै छ, तपाईँ देख्नुहुन्छ राष्ट्रिय झन्डाको कसरी फरफराइरहेको छ। यसरी यो पनि एउटा पर्यटकलाई आकर्षक गर्ने र गन्तव्यको रूपमा रहेको छ। र आज मैले जति पनि देखेँ यहाँ धेरै जसो भारतीय पर्यटक मात्रै आउनुभयो रहेछ है अधिकांश। अब मैले अहिले म आएकोमा चाहिँ नेपाली पर्यटक मैले एउटा पनि भेटिनँ, सब जति हुनुहुन्छ सबै भारतीय पर्यटक। यसरी विश्राम गर्दै हुनुहुन्छ। कति बेला अब हिँड्ने बानी नभएकोलाई अलिकति त्यो यति 20-30 खुड्किलो हिँडेपछि पनि थकाइ लाग्ने हुन्छ। यता सुन्दर चिया बगान छ। पछि म अर्को भिडियोमा तपाईँलाई चिया बगानमा गएर पनि भिडियो बनाउँला, हेर्नु होला। यसरी कस्तो लाग्यो साथीहरूलाई? अनि यता यो जम्पिङ पनि राखेको रहेछ, यता छेउमा जम्पिङ गर्ने, केटाकेटी खेल्ने जस्तै पनि हो, तर जम्प गरेर माथि आउने तल जाने, माथि आउने तल जाने, यो पनि यहाँ व्यवस्था रहेछ। यसरी आज मैले तपाईँलाई इलामको कन्यामबाट यो दृश्य देखाएँ, हेर्नु होला। बाहिर यसरी छ। अब यो सिसा हो, यो सिसा यसरी घाम देखिन्छ सिसाबाट हेर्नु। यो फलामको स्ट्रक्चरमा, फलामको ढाँचामा चाहिँ सिसा राखिएको रहेछ। यसरी सबभन्दा अग्लो हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ। कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अहिले यो मैले तपाईँ अहिले भर्खर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ यो ठाउँ इलामको कन्याम क्षेत्रको हो। कन्याम क्षेत्र यहाँ नजिक पनि चियाबारी छ, नजिक पनि छ चियाबारी, थोरै यहीँ पनि छ, तपाईँ देख्नुहुन्छ यहीँ यति। अहिले तपाईँलाई यस भिडियो मैले बिदा मागेँ। अर्को भिडियोमा तपाईँलाई चियाबारीमा गएर त्यहाँको दृश्यहरू देखाउनेछु। अहिले धन्यवाद, नमस्कार।